हेलो, वाट्सअप, नमस्ते र स्वागत छ इपिएल रमाइलोको ब्रान्ड न्यू the ARN सोको एपिसोड नम्बर 3मा। र आज यो एपिसोडमा हामी कुरा गर्छौँ brand new champion, brand new Premier League champion लिभरपुलको बारेमा। Yet there are four games to play, but Liverpool are already the champions because of mathematical advantage र यो पोइन्ट्स टेबलमा पोइन्ट्सको कारणले गर्दाखेरि they are already the champion. Congratulation Liverpool, होइन? सुरुमा भिडियो यसरी सुरु गरौँ र यो भिडियोमा हामी ओभरअली लिभरपुलमै फोकस हुन्छौँ र लिभरपुलमा फोकस हुँदै गर्दाखेरि लिभरपुलको जर्नीको बारेमा कुरा गर्छौँ। पहिलो कुरा लिभरपुलको थिमको बारेमा कुरा गर्छौँ। यो सिजन लिभरपुलले कस्तो थिम थियो कि लास्ट इयर युर्गेन क्लपकै कुराहरू थियो कि आर्ने स्लटले केही डिफ्रेन्ट गर्यो भन्ने कुरा गरौँ। थर्डमा हामी कुरा गर्छौँ आर्ने स्लटले के एक्स्ट्रा गर्यो अरू क्लबहरूभन्दा र लिभरपुलले एक्स्ट्रा के गर्यो जसले गर्दाखेरि लिभरपुल are like champions. र lastly we going to talk about अरू डिफ्रेन्ट क्लब्सहरू जसले लिभरपुललाई इन्डाइरेक्टली चाहिँ हेल्प गर्यो यो पालिको टाइटल जिताउनु। भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। आफ्नो फुटबल हेर्ने साथीभाइमा यो भिडियोको लिङ्क पठाइदिनु होला र बेल आइकन पनि दबाइदिनु होला एन्ड फलो इपिएल रमाइलो नेपाल। 20th league title है, 20th league title र चार गेम अगाडि नै जितेको र 20th भनिसकेपछि उनीहरूको आर्क राइभल म्यान्चेस्टर युनाइटेडसँग उनीहरूले आफ्नो लिग टाइटल बराबरी गरेको छ। अब लिभरपुल फ्यान्सहरू भन्ने गर्छन्, now Liverpool are the biggest club in the England, but Manchester United fans अझै पनि भन्छन् हामी त बल्ल बराबरै आइपुग्यो, अब let's now start the journey ahead पनि भन्ने गरेका छन्। अब यो उनीहरूलाई नै छोडिदिउँ, बट यो भिडियोमा चाहिँ हामी मैले अघि नै भनेको पोइन्ट्सहरू बारेमा चाहिँ कुरा गरौँ। अब लिभरपुलको जर्नीको बारेमा कुरा गरौँ। यो सिजन अहिलेसम्म 34 गेम खेलिसक्यो लिभरपुलले, जम्मा दुईवटा मात्रै हार बेहोरेको छ। जर्नी एकदम स्मुथ नै थियो। Liverpool are tough team to beat. यो सिजन एकदमै टफ टिम थियो because कुनै कुनै टिमको गेम मोडल हुन्छ काउन्टर अट्याकिङ फुटबल हुन्छ, कुनै कुनै टिमको हाई पोजिसनल बेस्ड फुटबल हुन्छ अनि कोही टिमको चाहिँ एकदम डाइरेक्ट एट्याक फुटबल हुन्छ। जस्तै ब्राइटनको एकदम डाइरेक्ट नै छ अहिले पनि, होइन? चेल्सीको पोजिसन बेस्ड क्रिएटिङ चान्सेस छ जुन चलिरहेको छैन। बट लिभरपुल एउटा यस्तो टिम हो जुन लाइक प्र्याग्मेटिक भनौँ न, प्र्याग्मेटिक अप्रोच भनेको कस्तो हुन्छ नि, अपोनेन्टको कुरा हेरेर आफूले चाहिँ सिफ्ट गर्ने जस्तो कुरा हुन्छ। बट लिभरपुल त्यस्तो क्वालिटी प्लेयर्सहरू हुँदा हुँदा पनि they are still somehow pragmatic अप्रोचमा चाहिँ यो सिजन गएको। लाइक एभ्री अदर टिमसँग खेल्दाखेरि Liverpool they have change their system, not like game model they have change, but they have change the sub principle of the game model. भन्नु खोजेको गेम मोडल त एउटै छ, direct football, high pressing, counter pressing, directness, play forward directly, यो तिनवटा थिम्समा चाहिँ लिभरपुल चलेको थियो यो सिजन, होइन? र यसमा सब प्रिन्सिपल चाहिँ के चेन्ज भएको थियो भने like usage of the players, प्लेयर्सलाई कसरी युज गर्ने, कुन दिशामा युज गर्ने, कुन तरिकाले युज गर्ने भन्ने कुराहरू चाहिँ आर्ने स्लटले चाहिँ एकदम पिन पोइन्ट चाहिँ हिट गरेको थियो, जुन युर्गेन क्लपको पालामा भन्दा चाहिँ यो पालि चाहिँ डिफ्रेन्ट हो। अब दुईवटा मात्रै लस भनिसकेपछि you can imagine how Liverpool were playing in this Premier League, होइन? थिमको कुरा गरौँ, लिभरपुलले एक्स्ट्रा के गरेर लिभरपुलको थिम के रह्यो यो सिजन? सो योपालि लिभरपुल एकदम फास्ट थियो। अब जसरी युर्गेन क्लपले आफ्नो टिमलाई डिस्क्राइब गर्दा हेभी मेटल फुटबल भन्ने गर्थे, होइन? काउन्टर प्रेसिङ, गेगेन प्रेसिङ भनौँ न जर्मन टर्ममा gegenpressing, fast transition, heavy transition, heavy metal football. So त्यही फिलोसोफी क्लबले छोडेर गएको जुन फिलोसोफी, जुन गेम मोडल थियो लिभरपुलको लागि, आर्ने स्लटले त्यसलाई नै इनहेरिट गरेर आफ्नो केही एडिसन चाहिँ गरेका छन्। युर्गेन क्लपको बेलामा Jurgen Klopp like off the ball स्ट्रक्चरमा 4-4-2मा जान्थेन, but Arne Slot off the ball स्ट्रक्चरमा 4-4-2मा गइरहेको छ। युर्गेन क्लपले हाई प्रेस गर्ने बेला कहिले पनि 4-2-4मा हाई प्रेस गर्थेन भने, बट यहाँ आर्ने स्लटले चाहिँ let's use सोबोजलाईको जुन लाइक प्रेसिङ स्ट्रक्चरमा जुन सोबोजलाई राम्रो छ, सोबोजलाई युज गरौँ भनेर 4-2-4मा चाहिँ उसले प्रेसिङ गर्न गइरहेको छ। यसले गर्दा के हुन्छ भने those team who are playing like back four system, उनीहरू चाहिँ बल पछाडिबाट प्ले गर्ने बेला चाहिँ लिभरपुलको डाइरेक्ट फोर, अगाडिको दुईवटा विङ्गर, दुईवटा स्ट्राइकर, लाइक एउटा makeshift striker from the like midfield, उनीहरूले डाइरेक्ट नै प्रेस गर्ने भयो र त्यो पर्टिकुलर एरियामा बल पाइसकेपछि लिभरपुल काउन्टर ट्रान्जिसनमा चाहिँ एकदमै एकदमै heavy. If man to man marking छ लिभरपुललाई भने लिभरपुल तपाईँले हेर्न सक्नुहुन्छ उनीहरू लङ गएकै छ, लङमा पनि सेकेन्ड बल जितेकै छ। सो मैले अघि नै भने प्र्याग्मेटिक अप्रोच, एउटा गेम मोडल छ जुन सेट छ, बट सब प्रिन्सिपलहरू चेन्ज भएको छ टिम हेरी हेरी। सो यो चाहिँ आर्ने स्लटको एकदम टेक्निकल क्यापेबिलिटी र टेक्निकल चाहिँ एकदम आउटस्ट्यान्डिङ कुरा चाहिँ यो रह्यो, होइन? र अर्को कुरा लिभरपुलको यो सिजन के पनि रह्यो भन्दाखेरि अरू स्मल इन्स्टेन्सेसहरू, होइन, गेममा टन्ने कुराहरू हुन्छ नि, not only tactics, होइन, लाइक प्लेयर म्यानेजमेन्ट पनि हेर्नुपर्ने हुन्छ, होइन? सब प्रिन्सिपलमा मिडफिल्ड म्यानेजमेन्ट कसरी चलिरहेको छ, मिडफिल्डमा के गर्न सकिन्छ भन्ने कुरा, होइन? त्यसपछि मिडफिल्डलाई फरवर्डसँग कसरी लिङ्क गर्न सकिन्छ भन्ने कुरा नि एकदमै माइन्युटली आर्ने स्लटले एकदम माइन्युटली नै हेरेको छ र त्यसमा पर्छ ग्राभेनबर्च। ग्राभेनबर्चको युटिलाइजेसन यसरी भएको छ कि They don't have to like forward लाइनलाई चाहिँ ड्रप गराउनै परेको छैन कि। फरवर्ड लाइन चाहिँ एज हाई एज पोसिबल, जस्तै साला एज हाई एज पोसिबल बसिरहेको छ र फ्रन्ट लाइनमा इफ जोटा खेलेको छ भने, if Diaz खेलेको छ भने, whoever is playing in the front line होइन, जस्ट because high बस्यो भने अपोनेन्टको लाइन पनि स्ट्रेच गर्न सकोस् भनेर। र त्यहाँ ग्राभेनबर्चले एकदम ब्युटिफुली काम गरेको छ। ग्राभेनबर्चको यो season one of the best season होइन। जुन हिसाबमा ग्राभेनबर्च चाहिँ मिडफिल्डबाट बल क्यारी गरेर फ्रन्ट लाइन अट्याकिङ थर्डसम्म लिएर गइरहेको छ, जुन ट्रान्जिसनमा हेल्प गरिरहेको छ, that is second to none। त्यो अरू कुनै मिडफिल्डरले प्रिमियर लिगमा गर्न सकेको छैन। र this is one of the reason जुन आर्ने स्लटले आफ्नो काउन्टर प्रेसिङ अथवा आफ्नो काउन्टर अट्याकिङ अथवा काउन्टर ट्रान्जिसन भनौँ, यो गेममा चाहिँ एकदमै निपुणता हासिल गरेर लिभरपुललाई चाहिँ one of the fast football, heavy metal football चाहिँ स्टिल यो सिजन पनि लिभरपुललाई खेलाएको चाहिँ छ। चेन्जेस के के छ आर्ने स्लट र युर्गेन क्लबमा भन्दा, युर्गेन क्लबको थोरै सिस्टमेटिक चेन्जेसहरू थियो, अलिकति फर्मेसन चेन्जेसहरू थियो, सेटअपमा अलिक डिफ्रेन्ट थियो भने आर्ने स्लट त्यही फिलोसफीमा अलिक फरक सेटअपमा गएको छ। र फिलोसफी भन्दै गर्दाखेरि आर्ने स्लट प्र्याग्मेटिक पनि भएको छ टाइम एन्ड अगेन होइन, डिफ्रेन्ट क्लब्सको अगेन्स्टमा प्र्याग्मेटिक पनि भएको छ, अपोनेन्ट क्लबको हिसाबमा आफ्नो गेम खेलाएको पनि छ, बट आफ्नो गेम पनि लिभरपुलले सँगसँगै चाहिँ लिएर गएको चाहिँ छ। यही कारणले चाहिँ अरूभन्दा एक्स्ट्रा भयो। आफ्नो हिसाबमा पनि गेम खेलेकै छ लिभरपुलले र अरूको हिसाबमा पनि आफूले गेम खेलेकै छ। So they are little bit different than others, little bit faster than other। गेमको टेम्पो पनि फास्ट छ, काउन्टर ट्रान्जिसनमा पनि faster, and they are the one of the best like counter pressing team in Premier League यो सिजनमा। Hard work pays off, simple as that। अब इन्डिभिजुअल प्लेयर्सहरूको अथवा आर्ने स्लटले प्लेयर्सहरूलाई दिएको रोल्सको भन्छ नि, अब डिफ्रेन्ट सब प्रिन्सिपल, डिफ्रेन्ट डिपार्टमेन्ट्सलाई दिएको रोल्सको कुरा गरौँ। फुल ब्याक्स जुन युज गरेको छ आर्ने स्लटले योपालि, लिटल बिट कन्जर्भेटिभ फुल ब्याक्सहरू छ, जस त्यसरी हाई अगाडि पठाएर गरिरहेको छैन, किनकि 4-2-4मा हाई प्रेस गरिरहेको छ भने there is no need of full back to like हुन्छ नि, अगाडि चढ्नलाई चाहिँ कुनै जरुरी छैन जस्तो लाग्यो। त्यही भएर उसले राख्यो, पछाडि नै राख्यो। बट आर्ने स्लटले ट्रेन्ट अलेक्जेन्डर आर्नोल्डको चाहिँ जुन लाइक क्वालिटी छ, जुन उसको नेट पोजिटिभ दिन्छ, उसले डिफेन्सभन्दा पनि अट्याकमा धेरै हेल्प गरेर नेट पोजिटिभ दिन्छ, त्यो यसपालि पनि युज गरेको छ। But full backs are little bit conservative, जुन अगाडि गइरहेको छैन full back, they try to invert होइन, भित्र इन्भर्ट चाहिँ गर्न खोजिरहेको छ, जसरी न्युमेरिकल एडभान्टेज होस्, ग्राभेनबर्चलाई हेल्प होस्, मेकालिस्टरलाई हेल्प होस्, यसरी चाहिँ गरिरहेको छ। मिडफिल्ड सेट छ, midfield is always there for counter transition। मिडफिल्डको धेरै काम बल खेलाएर बल लाइक टेम्पो कन्ट्रोल गर्ने छैन, they are only there for transition होइन, लाइक फास्ट ट्रान्जिसनको लागि मिडफिल्ड छ। तपाईँहरू मिडफिल्डरहरूको ओरिएन्टेसन पनि हेर्न सक्नुहुन्छ, throughout the season orientation is only the side to side मात्रै छ। साइड टु साइड छ भने, साइड टु साइड ओरिएन्टेड छ भने they are always looking for a transition। Exactly Mac Allister, Szoboszlai, Gravenberch, Curtis Jones जोसुकै पनि खेल्यो, they are there for the transition। अब फ्रन्ट लाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ योपालि युर्गेन क्लबभन्दा डिफ्रेन्ट चाहिँ आर्ने स्लट केमा छ भन्दाखेरि जुन फ्रन्ट लाइनमा लाइक बलको पोजिसन छ र फ्रन्ट लाइनमा कन्ट्रोल जुन छ, like exceptionally good, exceptionally good। Front लाइनमा बल कन्ट्रोल र ओभरअली पोजिसन कन्ट्रोल चाहिँ राम्रो छ र सालालाई उनीहरूले एज हाई एज पोसिबल खेलाएको कारणले गर्दाखेरि आउटपुट मसिन हो साला, output machine। Liverpool is class above others, जो पोइन्ट्स टेबलले पनि देखाइदियो होइन, गेमले पनि देखाएको छ र प्लस लिभरपुलको म्यानेजरियल स्किल्सले पनि त्यो चाहिँ देखाएको छ। Liverpool are like bound to be champion यो season, the way they have been playing and the way of football they have adapted, inherited and केही techniques and tweaks from Arne Slot help Liverpool to win this title this season। अब अरू कन्टेन्डर्सको कुरा गर्नु पर्दाखेरि Arsenal easily let Liverpool win this season होइन। टाइटल कन्टेन्डरमा त थियो, टाइटल कन्टेन्डरमा हुँदा हुँदै पनि आर्सनलले केही एक्स्ट्रा पुस चाहिँ गर्न सकेन यो सिजन। I don't know उनीहरूको टार्गेट च्याम्पियन्स लिगमा छ कि सायद म्यान्चेस्टर युनाइटेड फ्यान्स आर्सनलकै होपमा थियो होला, but this is what it is होइन। So congratulation Liverpool for winning their 20th title र second Premier League title, Premier League title second हो होइन। कोन्टे, पेलेग्रिनी, मेबी अरू को त एन्सेलोटी, अर्को को पछि चाहिँ Arne Slot is the first like Premier League manager to win the title in a very first season। So यही हो, लिभरपुल अब जिति नै हाल्यो, अब चार गेम बाँकी छ, चार गेममा अब के के हुन्छ कसो हुन्छ, अब च्याम्पियन्स लिग स्पटको लागि टिम्सहरू फाइट गर्दैछन् होइन। अब यही नै हो। So congratulation Liverpool once again। हस्, धन्यवाद।